टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी। यो हो जय होस् जय होस् टिभी। यो हो जय होस् जय होस् टिभी।
रक्षा गर बारमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहोरा जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ। 2082 साल मङ्सिर महिनाको 18 गते हो धान्य पूर्णिमा। यतातता सर्वत्र रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनमा धान्य पूर्णिमाको पावन अवसरमा शुभकामना। सबैको कुलले रक्षा गरून्, सबैको कुलले कल्याण गरून्, कसैलाई पनि कुलदोष नलागोस्। हजुरहरूको विभिन्न ठाउँमा कुल पूजा दियाली भव्य र सभ्य रूपमा हुँदैछन्। उक्त कुल पूजा उक्त दियालीलाई भव्य र सभ्य रूपमा मनाउनुहोला। कुलको नाममा दियो बाल्नुहोला। आफ्नो धर्म, संस्कार, संस्कृति, रीतिरिवाज परपूर्वकालदेखि गरेको विधि र विधानतालाई शिर उप राखेर आफ्नो कुलदेवता राम्ररी मान्नुहोला, कुलको पूजा गर्नुहोला। अग्रिम शुभकामना। तर श्रद्धालु भक्तजन, धान्य पूर्णिमाको दिन देश र विदेशमा हुनुहुन्छ, कुलको पूजामा आउन सकेन, के गर्ने? कुनै पनि हस्पिटलमा भर्ना भइयो, आपत र विपद पर्यो, कुल पूजामा सरिक हुन सकेन, तर धान्य पूर्णिमाको दिन कुल पूजा हो, के गर्ने? अर्को, जहाँ बिरामी छौँ, साह्रै गाह्रो छ अथवा चाहिँ औषधि सेवन गर्नुपर्छ, कुल पूजाको दिन एक भक्ति 2-3 दिन अघिदेखि बस्न सकेन, अब के गर्ने? कुराकानी गर्छु तीनवटा विषयवस्तुमा रहेर। एक नम्बरमा विदेशमा छौँ, के गर्ने? खाडी मुलुकमा छौँ, जागिरमा छौँ, अथवा तपाईँ चाहिँ हस्पिटलमा छौँ र हजुर चाहिँ के हुनुहुन्छ त भन्दाखेरि बिरामी हुनुहुन्छ, यो अवस्थामा कुलको पूजा कसरी गर्ने? 18 गते कुल पूजा हो भने श्रद्धालु भक्तजन विदेशमा हुनुहुन्छ भने के गर्ने भन्दाखेरि जुन दिन कुलको पूजा 2 दिन अथवा 1 दिन 3 दिन अघिदेखि नभए पनि कुलकै पूजाको दिन व्रत बस्ने, त्यो दिन नखाने। हे कुलदेवता, म विदेशमा छु, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, होइन, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर कुल पूजा धान्य पूर्णिमाको दिन सकभर 3 दिन अगाडि नभए पनि कुल पूजाको दिन चाहिँ एक भक्ति बस्नुहोला, आफ्नो ड्युटी गर्नुहोला। विदेशमा छु कुलदेवता, मेरो कार्यमा सफलता प्राप्त होस् भनेर कुलसँग कामना गर्नुहोला। श्रीमती घरमा हुनुहुन्छ, छोरा घरमा छन्, नानी बाबुहरू घरमा छन् भने उहाँहरूले फुल अक्षता धूप र भेटी लगेर कुलको नाममा कुलको चाहिँ पूजामा दाजुभाइ सोसरा पस्न पर्ने कुरामा पसेर गर्न पर्ने कुरामा गरेर अनि श्रीमान विदेश हुनुहुन्छ, उहाँको नामबाट यो भेटी भनेर लगेर कुललाई भेटी चढाउने र कुललाई धूप चढाउने र दाजुभाइसँग लागेको खर्चमा आफू बिहोरेर पुरै आफूले चाहिँ के गर्ने, नेमभित्र पस्ने। तर नेमभित्र चाहिँ बसिसकेपछि घरमा बाबु नानी जो छन् उहाँले पनि फुल अक्षता धूप लगाएर कुलसँग प्रार्थना गर्ने र कुलको उपासना गर्ने, कुलप्रति यो मलाई समर्पित गर्ने। तपाईँ यहाँ कुल पूजा नभएसम्म उहाँ खानेकुरा नखाने, बास यति गर्दा पनि कुल खुसी हुन्छन्, कुनै पनि दुईमा छैन। अर्को, जागिरमा छौँ, नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी, होइन, निजामती क्षेत्र लगायत बैंक समाजसेवी क्षेत्रमा हामी छौँ। तर त्यस्तै भइतप्य पऱ्यो भने हजुरले के गर्ने त भन्दाखेरि यो दिन घरमा जो हुनुहुन्छ उहाँले चाहिँ के गर्ने त भन्दाखेरि कुल मन्दिरमा जाने, कुलको मण्डलमा जाने, कुलप्रति यो मलाई समर्पित गर्ने। आज चाहिँ कुल पूजा हो, मेरो चाहिँ घरको चाहिँ गार्जियन भनौँ अथवा छोरो को छ उहाँको नाम लिने, यस्तो कारणले आउन सक्नु भएन, तर यो मन चाहिँ हजुरप्रति समर्पित गरेको छ है कुलदेवता, मैले फुल अक्षता धूप ल्याएँ अनि दाजुभाइसँग मैले गर्न पर्ने सबै कुरा गरेको छु, हजुर दाहिने बसिदिनु होला भनेर कुलसँग प्रार्थना गर्ने। यो गर्दा पनि कुलदेवता खुसी हुन्छन्। अर्को कुरा छ, हस्पिटलमा भर्ना भइयो, मानौँ हस्पिटलमा भर्ना भइयो अथवा सबैजना हस्पिटलमा भइयो अथवा चाहिँ जानै मिलेन, काठमाडौँमा बिरामी ल्याएको थियो अथवा इन्डिया लगेको थियो, हामीमा विभिन्न समस्या हुन्छन्। हो श्रद्धालु भक्तजन, मानव चोला हो, दिन दशा ग्रह लाग्दाखेरि भगवान रामचन्द्र पनि वनवास जानु परेको थियो। हामी त मान्छे हौँ, कुल पूजाको दिन कुनै चोटपटक लाग्ला अथवा के भयो अथवा त्योभन्दा चाहिँ अगाडि विभिन्न समस्याले हामी हस्पिटलमा भर्ना छौँ, तर परिवार नै छन्, घरमा कोही पनि छैनन्, आपत र विपद परेको हो भने त्यस्तो अवस्थामा दाजुभाइले लाग्ने खर्च उसको कति हो सबै कुरा बेहोरिदिने र हस्पिटलमा भन्ने कुलदेवता आज हजुरको पूजा हो, आज यो धान्य पूर्णिमाको पावन अवसरमा हजुरको पूजा हो, तर म हस्पिटलमा छु, मेरो परिवार यहाँ छन्, मेरो मन चाहिँ त्यहीँ छ, मलाई सुख शान्ति समृद्धि होस्, म आइसकेपछि दाजुभाइमा उठेको खर्च, दाजुभाइमा लागेको कुरा म सबै बेहोर्छु, कुलदेवता मेरो सारा कार्यमा सफलता उन्नति प्रगति होस्, तर म यहाँबाट छिटोभन्दा छिटो निको हौँ, म केही खुसीले तपाईँलाई केही अर्पण गर्छु अनि मेरो दाजुभाइमा लागेको कुरा म सबै बिहोर्छु, म यहाँ भए पनि मेरो मन हजुरप्रति छ भनेर कुलसँग प्रार्थना गर्ने। यति गर्दा पनि कुलदेवता खुसी हुनुहुन्छ। 3 दिन अगाडिको पूजामा अब माछा मासुलाई वञ्चित गर्ने, घरमा मदिरापानहरू वञ्चित गर्ने, घरमा चाहिँ शुद्ध पवित्र बनाउने, बाहिरको खानेकुरा नखाने, कपाल काट्ने, जनै फेर्ने। बुबा आमा दुईटै हुनुहुन्छ भने कपाल काट्न पर्दैन, बुबा आमा दुईजनामा एकजना हुनुहुन्न भने कपाल काट्न अनिवार्य हो। र कपाल अरू भाइहरूले पनि, दाजुभाइहरूले पनि छडी हान्ने, दारीहरू काट्ने, जुङ्गाहरू मिलाउने अनि जनै फेर्ने जसले व्रतबन्ध गर्नुभएको छ। यो आफ्नो नियम। र घर जाने, कपडा फेर्ने, आफ्ना मण्डलहरू, यज्ञहरू होइन, चिलाउनेको वृक्षहरू लगायत कहाँ आफ्नो कुल पूजा गरिन्छ, सबैजना जुम्मा भएर सकेको सहयोग गरेर भव्य र सभ्य रूपमा कुलको पूजा गर्ने हो। श्रद्धालु भक्तजन, अब दैनिक प्रेसरको दबाई खानुपर्छ, सुगरको दबाई खानुपर्छ। अहिले हामी पछिल्लो समयमा सबैलाई प्रेसर, सुगर, थाइरोइड होइन, ग्यास्ट्रिक लगायत विभिन्न समस्या, जुन यस्तो समस्या हो, प्रेसरको दबाईलाई बन्द नगर्नुहोला। जुन तपाईँको बाथका दबाईहरू भए, सुगरका दबाईहरू भए, सुगर हुने मान्छेले केही खानेकुरा खानुपर्छ होइन, जसलाई चाहिँ दम छ, यस्तो अवस्थामा श्रद्धालु भक्तजन हजुरले के गर्नुहोला भन्दा थोरै चोखो रोटीहरू भए, पिठोबाट बनेका कुराहरू खानुहोला अनि त्यहाँबाट दबाई खानुहोला। कुलको व्रतमा भोकै बस्नुपर्ने, तपाईँको ज्यानलाई बाजी राखेर औषधि नखाएर होइन, भोक भोकै बसेर प्रेसर हाई छ, प्रेसर लो छ, दबाई खाइन्छ, विभिन्न समस्या यति छन् भने स्वास्थ्यलाई पनि मध्यनजर राखेर अवस्था अनुसारको व्यवस्था मिलाएर हल्का दबाई खाएर, मनतातो पानी खाएर, ठिक ठिक समयमा दबाई खाएर, चोखो पवित्र चाहिँ हजुरले खानेकुरा खाएर अनि कुलको नाममा पूजापाठ गर्नुहोला। श्रद्धालु भक्तजन, कुलको पूजापाठमा अरूको होरीमा पछि लागेर अरूको होरीमा लाग्ने होइन, कुलको प्रसाद खाँदाखेरि मदिरापान सेवन नगर्ने होइन, त्यहाँबाट गएर चाहिँ जहाँ पाए त्यहीँ प्रसादहरू नफ्याँक्ने, सही सुन्दर पवित्र ठाउँमा कुलको प्रसाद राख्ने, घर आएका आउन पाउन सबैलाई कुलको प्रसाद दिने, जो आए पनि कुलको प्रसाद खाउँ भन्ने, कुलको दियालीमा घर आएका कसैलाई पनि नराम्रो मुख नगर्ने, आफ्नो संस्कार आफूले जानेका कुरा सबैलाई पाहुना पासा भान्जा भान्जी चेली बेटी साधु सन्त महन्त गुरुदेवहरूलाई पनि केही सहयोग गर्ने र कुल पूजामा एकदम शान्त आराम रहने, रिसलाई कन्ट्रोल गर्ने, भगवानप्रति यो मनलाई समर्पित गर्ने, आपद पऱ्यो विपद पऱ्यो भने कुलसँग माफी माग्ने, कुनै गल्ती भए पनि आत्तिनु पर्दैन, कुलले छुट दिनुहुन्छ, तर आफ्नो गल्ती चाहिँ मैले गल्ती गरेको हो, कुलदेवता जान्दैन भयो अन्जानमा भयो, कुलसँग भन्ने, माफी माग्ने, अरूको होरीको पछाडि लाएर कुल गुरुभन्दा बाहेक अरूले भनेको नमान्ने, आफ्नो कुलको हामीले भनेका कुरा, कुलप्रतिको आस्था, कुलप्रतिको विश्वासप्रति हजुर अघि बढ्ने, आफ्नो वंशको लागि कुल देवता राजा हुन्, कसैको पछि नलागिकन संस्कार के हो, संस्कृति के हो, धर्म के हो, कुलको आस्था, कुलको विश्वास, कुलको पूजा, कुलको रीति, कुलको रिवाज नछोड्नुहोला। सबभन्दा मूल धर्म नै कुल मान्नु हो। हाम्रो कार्यमा सफलता, उन्नति, प्रगति, सारा कार्यमा सफलता प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ। जय होस् टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। बोल्न त मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा तपाईँ सामु नयाँ प्रस्तुतिमा भेट हौँला, नयाँ कुराकानी गरौँला। अलमा लेखेको बटन दाबेर धेरैभन्दा धेरै सेयर अनि यो भिडियो धेरैभन्दा धेरै पुर्याइदिनु होला। अरूको कुलको पनि आशीर्वाद पाउनुहोला। क्यामेराम्यानमा भगवती आचार्य। म नि बिदा हुन्छु। रक्षा गर बाह्रमस्त कुलदेवता।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।